कृषि तथा पशुपालनबाट नागरिकहरूको जीवनस्तर उकास्न सकिन्छ भन्ने अठोट लिएर झापाको बिर्तामोड २ मा मुख्य कार्यालय रहेको सहारा नेपाल साकोस लागि पर्दै आएको छ। पशुपालन तथा कृषि फर्ममा लाग्दै आएका तथा लाग्ने योजना बनाएका सदस्य तथा अन्यलाई प्रोत्साहन गर्न पशु प्राविधिक सहित अहिले कृषकको घर गोठमा पुगिरहेको छ। कृषि तथा पशुपालनमा कृषकलाई आकर्षित गर्न झापाको बिर्तामोड २ मा मुख्य कार्यालय रहेको सहारा नेपाल साकोस लागि पर्दै आएको हो। पशुपालन तथा कृषि कर्म गरिरहेका र गर्न इच्छुक सदस्य तथा समूहहरूमा संस्थामा रहेको कृषि युनिट अन्तर्गतको कृषि तथा पशुपालनको विशिष्ट अनुभवी पशु चिकित्सक सहितको प्राविधिक र बाह्य देश नेदरल्यान्डबाट आएका पशु डाक्टर ग्यारेट टेकेन सहितको टोली कृषकको घर गोठमा पुगिरहेका छन्। पशुपालन गरिरहेका कृषक तथा समूहसँग छलफल अन्तर्क्रिया सहित टोलीले गोठहरू हेरिरहेका छन्। पशु चौपायामा देखिएका रोग, तिनको निदान, सरसफाई, आहार खुवाउने तरिका सहित जनचेतना अभिवृद्धि जगाइएको सहारा नेपाल साकोसको कृषि तथा पशुपालन इकाइ प्रमुख डाक्टर कमलेश्वर भाटको भनाइरहेको छ।
यो दोस्रो पटक हामीसँग अहिले डाक्टर ग्यारेट टेकन पनि आउनु भएको छ नेदरल्यान्डबाट। उहाँ चाहिँ तपाईँको बाख्राको र गाईहरूको चाहिँ एक्सपर्टको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ नेदरल्यान्डमा पनि। सो उहाँको एक्सपर्टिजको हामीलाई यहाँ खाँचो किन भयो भन्दाखेरि चाहिँ केही जुन रोगहरू देखिरहेका छन्, जुन चाहिँ हाम्रो किसानहरूले भोगिरहेका छन्, जस्तै गाईहरूमा हेर्ने हो भने थुनेलोको जुन समस्याहरू व्यापक रूपमा देखिएको छ, यसलाई चाहिँ हामीले कसरी चाहिँ निवाकरण गर्न सक्छौँ, रोकथाम गर्न सक्छौँ भन्ने विषयलाई मध्यनजर गर्दै हामीले उहाँलाई पनि हाम्रो कार्यक्षेत्रमा भएको ठाउँहरूमा विभिन्न किसानहरूसँग भेटघाट गराउने, घर दैलोमा पुर्याउने, फार्मर ग्रुप जुन हाम्रो कृषक समूहहरू छन् ती समूहहरूमा चाहिँ उनीहरूका समस्याहरू के कस्ता छन् भनेर उनीहरूसँगै सोधेर चाहिँ हामीले उनीहरूबाट चाहिँ केही कुराहरू सिकाउने।
साकोसले कृषि युनिट अन्तर्गत एकजना डाक्टर र 8 जना प्राविधिक सहितको टोलीले घर दैलो कार्यक्रमसँगै सेवाहरू पशुपन्छीको उपचार, शल्यक्रिया, रोग निदान, खोर सुधार, नसचल सुधार, आहार व्यवस्थापन यस वर्ष 16,125 घरधुरीमा सेवा दिइसकेको छ। जिल्लाका ग्रामीण स्तरमै पुगेर पशुपालनमा आकर्षण जगाउन उचित कर्जा र बाह्यसँगै प्रवाहसँगै पशु चिकित्सक सहितको टोली घर गोठमा पुग्दा कृषक उत्साहित भएका छन्।
सहारा नेपाललाई त मैले अघि नै धन्यवाद भनिसकेँ र फेरि पनि के छ भने आशा जगाउने काम सहारा नेपालले गरेको छ, किनभने प्राविधिक ल्याएर अहिले जुन गर्नुभएको छ, कति नबुझेको कुराहरूलाई बुझाइदिने चेष्टा गरिदिनु भएको छ र प्राविधिक सँगसँगै आर्थिक पाटोदेखि लिएर हरेक कुरामा त्यसमा पनि अलिकति साथ सहयोग लिएर अब हामी कृषक छौँ, कृषकले उत्पादन गरेको चिज चाहिँ त्यहाँ लिइदिने, त्यसले बजारीकरण गर्ने सम्बन्धी कुरामा गरिदिने र इन्डस्ट्रियल फ्याक्ट्री गरेर त्यसरी गरिदिनु हो भने अहिले बाहिरबाट चाहिँ दुधको चाहिँ दुध पाउडर आएर चाहिँ आपूर्ति नेपालमा भइरहेछ। अब हाम्रो नेपालको चाहिँ दुध चाहिँ के अरे पानी मिनरल वाटरको दाम पनि छैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ सहजीकरण गर्नको लागि चाहिँ अलिकति प्राविधिक कुराहरू त्यसमा गरेर कृषकको पनि साथ सहयोग लिएर र त्यसो किसिमको सहारा नेपालले चाहिँ एउटा कार्यक्रम ल्याइदिनु हो भनेदेखि यसमा चाहिँ के हुन्थ्यो भनेदेखि कृषकलाई चाहिँ एउटा जीवन जिउने क्रममा चाहिँ अझ मद्दत पुग्ने थियो भन्ने कुरा।
धेरै हदमा तपाईँको प्रोत्साहन गर्ने देखियो है। धेरै प्रशिक्षणहरू पाइयो, धेरै ज्ञान पाइयो। हामीले नजानेको कुरो पनि अहिले यो जुन उहाँहरू आइदिनाले गर्दाखेरि धेरै हामीले प्लस पोइन्ट भयो। सहारा नेपालले तपाईँको सहज बनाएको छ। अहिले जुन तपाईँको हामीले अब यो गाईको थुनेलो सम्बन्धी है, धेरै हामीले अब के गर्ने कसो गर्ने भन्ने त्यो हामीले जुन थाहा थिएन, जुन अहिले उहाँहरूले डक्टर उहाँ नेदरल्यान्डबाट आइदिनु हुनाले गर्दाखेरि चाहिँ जुन प्रशिक्षणको लागि उहाँले जुन तालिमहरू हामीले पाइयो, जुन ज्ञान, त्यसले चाहिँ धेरै प्लस पोइन्ट भएको छ। जस्तै थुनेलो हुँदाखेरि तपाईँको समस्या त्यसको लागि के गर्ने होइन, खोरेतको लागि के गर्ने भने जति पनि अहिले हाम्रो जुन ग्राउन्ड लेभलमा हाम्रो कृषकहरूको जुन अहिले पशुपालनमा जुन समस्या छ, यसको लागि चाहिँ तपाईँको धेरै प्लस पोइन्ट उहाँहरूले गर्दाखेरि धेरै ज्ञान पाइयो, रोकथाम गर्न सकिने रहेछ भन्ने चाहिँ आशा जाग्यो।
पशुपालन व्यवसायको जोखिम कम गरेर कृषकलाई आकर्षित गराउन र अचानक हुने क्षतिबाट कृषकलाई सुरक्षित गर्नका लागि बाली तथा पशुधन बीमा अभियान समेत साकोसले सञ्चालन गर्दा फाइदा पुगेको किसानको प्रतिक्रिया रहेको छ।
यस्तो त साह्रै राम्रो कुरा हो। यो गाई फार्ममा किसानहरूलाई यसरी डक्टरहरूको सुविधा अनि यसरी कस्तो के छ भनेर बेला मौकामा यसरी आउँदाखेरि त योभन्दा बेटर त अरू हुँदैन। किसानहरूलाई अहिले सबैभन्दा अप्ठ्यारो स्थिति भनेको नै गाईको हरेक रोगहरू अनि नयाँ नयाँ रोगहरू आउने, हरेक कुरो गर्ने अनि डक्टरहरूको बेला बेला चाहिँ असुविधाको कारणले पनि कतिवटा किसानहरूलाई गाह्रो परेको। तर यो सहाराले अब यो जुन अभियान चलाएको छ यसमा हामीलाई एकदम
खुसी छ।
कुनै पनि कुरा जन्मेदेखि मरणोपरान्त सिकाइ नै हुँदो रहेछ सर, होइन? अब यहाँ चाहिँ हात्ती प्रभावित क्षेत्र भएकोले गर्दा अन्नबाली भन्दा पनि हामी चाहिँ कृषि पालनतिरै चाहिँ बढी जोड दिनुपर्छ जस्तो लाग्यो। आज हेर्दाखेरि हामीले नजानेका कुरा धेरै रहेछन्। तपाईँहरूले विदेशी प्राविधिक टोली ल्याइदिनु भयो, एकदमै खुसी लाग्यो।
साकोसमा आबद्ध पशुपालन तथा कृषि व्यवसाय आबद्ध रही व्यवसाय सञ्चालन गर्दै आइरहेका सदस्य समूह वा पशुपालन तथा कृषि उद्यमी गर्न चाहनेहरूलाई क्षमता अभिवृद्धि, व्यवसाय सञ्चालनका सिप, प्राविधिक ज्ञान उपलब्ध गराई उनीहरूको आय स्रोत वृद्धि ल्याउन काम गर्दै जनाएको छ। सहारा नेपाल साकोसले पशुधन सुरक्षाका लागि पशु बीमा कार्यक्रम अन्तर्गत 7,778वटा पशुहरू बीमा गरेको जनाएको छ। नेपालकै नमुना बन्न सफल सहारा नेपाल साकोसमा 1,84,000 बढी सदस्य रहेका छन्। संस्थाको नेपालको पूर्वी 6वटा जिल्लामा कार्यक्षेत्र रहेको छ।